Everyone, good morning. म चाहिँ प्रायः 6 बजे उठ्छु मर्निङमा अनि रेडी हुन्छु। यताउति मेरो मर्निङ रुटिन गर्दा गर्दै 7:15 भएछ। प्रायः जसो म 7:15मै ब्रेकफास्ट गर्न गइरहेको हुन्छु। अब चाहिँ म रेडी भइसकेँ, अब म ब्रेकफास्ट गर्न जान्छु। ब्रेकफास्ट गरेर काममा जान्छु। त्यही भएर maybe we'll meet only in the evening, so stay tuned, bye bye. मेरो चाहिँ ड्युटी सकिसक्यो आजको। अब वाकमा जान्छु। त्योभन्दा अगाडि चाहिँ म हेयर ओइलिङ गर्न लागेको, वास गर्नुपर्ने छ, त्यही भएर म हेयर ओइलिङ गर्छु। अब म लस्सी खान जान्छु अनि त्यहीँबाट वाक कन्टिन्यू गर्छु। त्यही भएर म अहिले कपाल बनाउँछु। यो चाहिँ मेरो आजकलको फेभरेट हेयर स्टाइल हो। मेरो फ्रेसली वास्ड सुज। आज चाहिँ पानी पर्ला जस्तो भइरहेछ मौसम। एक्चुअली मैले चाहिँ कहिले पनि बुकहरू किनेर चाहिँ पढ्ने बानी छैन मेरो। मैले प्रायः इन्टरनेटमा पढिरहेको हुन्छु पिडिएफहरू। अनि लास्ट मे महिनामा चाहिँ मैले दुइटा बुक पढेको थियो। अनि मैले यो बुक चाहिँ एकदमै लङ टाइमदेखि देखिरहेको थिएँ इन्टरनेटतिर, थाउजन्ड स्प्लेन्डिड सन। यसको रिभ्यू पनि एकदमै राम्रो देखिरहेको थिएँ। क्युरियस भएर मैले यसको समरी पनि सुनिसकेँ युट्युबमा। अनि मैले यो बुक किन्न पनि लागेको थिएँ मेनी टाइम्स, तर यसको प्राइस देखेर मैले किनेको थिएन।
अनि मैले अस्ति बिदामा जाँदाखेरि चाहिँ घरमै रहेछ भाइसँग, अनि त्यही भएर मैले लिएर आएको छु। आजबाट म यो किताब पढ्न स्टार्ट गर्छु। अहिले चाहिँ 10 बज्न लाग्यो। म चाहिँ प्रायः जसो 10 बजी नै बेडमा गइसक्छु, लाइट साइट अफ गरेर। अनि एकछिन स्क्रोल गर्छु मोबाइल, अनि 10:30 बजीसम्म चाहिँ सुतिसक्छु। अनि my days are like this, pretty similar, सधैँ सेमै हुन्छ। My morning and evening routine चाहिँ अलवेज लाइक this, प्रायः सेमै हुन्छ। जे होस्, मेरो मर्निङ र इभिनिङ चाहिँ प्रायः यस्तै हुन्छ, आज जस्तो देख्यो त्यस्तै त्यस्तै हुन्छ प्रायः। Thank you so much for watching till here. Lots of love. Bye bye. Good night.